नमस्कार, यति बेला हामी भक्तपुरको चाँगु नारायण वाडा नम्बर 9 को फुलको खेतीमा आइपुगेका छौँ। रामेश्वर बासीजीले यहाँ विभिन्न जातका फुलहरू लगाउनु भएको छ। औसतमा तपाईँले फुल लगाउनु भयो भने वार्षिक रूपमा एक रोपनीमा 15 देखि 20 लाखसम्म आम्दानी गर्न सक्नुहुन्छ, तर त्यो तपाईँको मेहनत र लगावमा भर पर्छ। रामेश्वरजी, स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँले यो फुल खेती चाहिँ कहाँबाट प्रेरणा लिएर सिक्नुभयो?
यो फुल खेती म धेरै वर्ष चाहिँ विदेश बसेँ। जब यो 72 सालको भूकम्पपछि चाहिँ विदेश गइनँ। यहीँ नजिकै चाहिँ अर्घाखाँचीको एकजना सर हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यहाँदेखि आएर लिजमा गर्नुभएको रहेछ यहाँ भक्तपुरमा, यो तपाईँको यो खरिपाटीनिर।
हजुर,
अनि त्यहाँ जाँदाखेरि उहाँबाट नै मैले प्रेरणा पाएँ। उहाँले भन्नुभयो तपाईँहरूको आफ्नै जग्गा छ, गर्नुहोस्, विदेश किन जानुहुन्छ। त्यसै आफ्नै जग्गामा मैले चाहिँ सुरुमा 1 लाख लगानीबाट सुरु गरेँ हो 72-73 सालमा। त्यसपछि आजसम्म झन्डै एक दशक भयो मैले फुल खेतीमा नै अहिले आबद्ध छु।
यो संरचना बनाउन चाहिँ कति लाग्यो? यो अढाई रोपनीमा गर्नुभएको छ नि तपाईँले,
यो संरचना यो सबै जिआईको हो सर। यो झन्डै 50 लाख जति लागेको छ यो संरचनालाई मात्र।
लाग्यो।
यसमा अब यो झन्डै 2 रोपनी छ यहाँभित्र। यसमा बिरुवा 10,000 जति यो रोजको विभिन्न कलरको।
कतिवटा जातका छन् यो गुलाफहरू?
गुलाब त एउटै जात हो, तर कलर सबै कलरहरू फरक छ।
रङ फरक। गुलाबको पनि जात हुन्छ?
यसको पनि अब डेजी भेराइटी भन्ने अलग, यो डेजी होइन कि यो के भन्दा डच रोज भन्छन्, अर्को फेरि 3-4 थरी छ, 3-4 थरी छ, डच रोज भन्ने छ, अलग अलग छ, यो 3-4 थरी छ। त्यसमा मलाई पनि पुरा नाम आएन।
एउटा गुलाबमा कतिवटासम्म वर्षमा फुल आउँछ थुङ्गा?
यो एउटा बोटमा चाहिँ झन्डै 30-35 वटासम्म आउँछ सर।
कति कति दिनमा? अब भनेपछि त तपाईँको महिनामै 3-4 वटा हुने रहेछ टिपेपछि।
यसमा चाहिँ अब कस्तो छ भन्दाखेरि अब जाडो महिनामा त चाहिँ अलिकति यो साइडहरू निकालेको हो।
यहाँ टिप्दै हुनुहुन्छ नि, यसको कारण के हो?
यो अब हामीलाई मेन चाहिने यो हो होइन, यसले चाहिँ अब यो न्युट्रियनहरू खाइदिन्छ, त्यसले गर्दाखेरि यो चाहिँ हामीले निकाल्नुपर्छ।
हातले टिप्ने कि कैँचीले काट्ने?
होइन, यो हातले नै निकाल्ने हो, यो कैँचीले मिल्दैन।
ए,
यो तल चाहिँ अब यो फुल हार्भेस्ट गर्दाखेरि चाहिँ हामीले कैँचीबाट नै सुरु गर्ने हो। अब यसरी चाहिँ हामीले यहाँनिर काट्यौँ, अब फेरि यहाँ अर्को साइड आउँछ, यसरी नै यो कटिङ गर्दै माथिसम्म आउँछ। फेरि वर्षमा एकचोटि हामी पुर्निङ गर्छौँ यसलाई।
एउटा बोट रोपेको कति वर्षसम्म यसले फुल दिन्छ?
यो बहुवर्षीय हो। बहुवर्षीय भएको हुनाले चाहिँ यो यसको चाहिँ 5-6 वर्ष, कति साथीहरूले चाहिँ 10 वर्षसम्म टिकाइराखेका पनि छन्। अब बिचमा बिचमा मर्दै जाँदाखेरि चाहिँ थोरै भएपछि हामी सबै निकालिदिन्छौँ।
एउटै बोटबाट।
तर चाहिँ यो बहुवर्षीय हो।
तपाईँले 10 वर्ष अगाडि लगाएको भनेपछि फेरि लगाउनु परेको छैन यो?
यो 3 वर्ष भयो, यो भर्खर नयाँ हो, यो सुरु गरेको यो नयाँ हो।
ए, 3 वर्ष भयो। ए, सुरु गरेको चाहिँ भयो।
अरू योभन्दा पहिला चाहिँ 10 वर्ष अगाडि चाहिँ मैले अर्कै फुल सुरु गरेको थिएँ, जरबेराहरू कार्नेसन।
तपाईँले यो विभिन्न जातका अरूतिर पनि जाउँला, अरू फुल र यो फुलमा कुनमा चाहिँ तपाईँलाई बढी फाइदाजनक लाग्यो
हजुर, यो राम्ररी गर्न सक्यो भने रोजमा फाइदा छ, रोजमा फाइदा छ।
है? मानिलिउँ तपाईँले एक रोपनीमा गुलाफ लगाउनु भयो र तपाईँले पर्याप्त रूपमा मल, बिउ, बिजन, त्यसमा सिप, श्रम लगाउन सक्नुभयो भने कतिसम्म आम्दानी हुन्छ मासिक प्रति रोपनीको?
हजुर, मासिक भन्दा पनि वार्षिक निकाल्दाखेरि सजिलो हुन्छ होला सर होइन।
हुन्छ।
एक रोपनीमा आफ्नै मेहनतले आफ्नै अब लगानी बाहेक नै व्यापार मात्र गऱ्यो भने चाहिँ तपाईँको एक रोपनीमा महिनाको 50-60 हजारदेखि 1 लाखसम्म त बचाउन सकिन्छ।
महिनाको भनेको वर्षको 12-15 लाख हुने भयो।
हजुर हजुर।
बचत नै त्यति हुने भयो होइन
त्यसमा बचत भन्दा पनि कुल कटाएर त बचत नै त्यति नहोला, तर चाहिँ राम्रो 50-60 हजार चाहिँ मजाले हुन्छ, एक रोपनीमा त्यति हुन्छ।
महिनाकै? ए, यो फुलमा चाहिँ तपाईँले के के कुरा ख्याल गर्नु पर्यो, के कुरा जान्नु पर्यो ताकि खेती गर्नु? किनभने पहाडतिर अथवा सम्म ठाउँ चाहिँ हुनु पर्यो र ग्रिन हाउस भएपछि त जहाँ पनि लगाउन सकियो होला नि यो।
हजुर हो, यो होइन हावापानीले पनि फरक पर्छ। यो चाहिँ अब हामीले तराईतिर लगायौँ भने चाहिँ अझै यसलाई चाहिँ धेरै गाह्रो हुन्छ होइन।
तपाईँले यो लगाएको थियो नि थुङ्गा, यो चाहिँ किन टिपिदिनु भयो यो कोपिला?
हजुर हजुर, यो हामीलाई चाहिँ मेन चाहिने यो मात्र हो होइन। यसले यो साइडमा भएपछि चाहिँ तपाईँको यसले न्युट्रियन्ट खाइदिन्छ, यो सानो हुन्छ, हामीलाई मेन चाहिने यो हो।
खाइदिन्छ, यो पनि सानो हुन्छ, यो पनि सप्रिँदैन।
त्यसले गर्दाखेरि यो साइड बर्डहरू चाहिँ निकाल्ने।
एउटा बोटमा एकपटकमा कतिवटासम्म आउनु पर्यो?
यो एउटा बोटमा वर्षमा 30-35 वटा आउँछ।
त्यो बुझेँ, एकैपटकमा चाहिँ कतिवटासम्म फक्रिन्छन्?
यो त हाँगाले गर्दाखेरि फरक हुन्छ, त्यो यति नै आउँछ भन्ने छैन, त्यस्तो हो।
ए, अहिले बजार मूल्य कति छ एउटा थुङ्गाको?
अहिले बजार मूल्य राम्रो स्टिकको अब तपाईँको यो राम्रो लेन्ट यसमा चाहिँ अहिले बजारमा पनि क्वालिटीको हिसाब गरेछ, त्यसले गर्दाखेरि चाहिँ बजार मूल्य चाहिँ 35देखि 25सम्म।
हो, 25 रुपियाँदेखि 35 रुपियाँसम्म बजारको मूल्य छ एउटा थुङ्गाको।
हजुर हजुर।
एउटा थुङ्गाको 25देखि 35 र एउटा बोटमा 30देखि 35 भनेपछि त 3 3 9, 1000 रुपियाँ त एउटै बोटले दिने रहेछ नि।
वर्षमा त्यसरी दिन्छ। राम्ररी राम्ररी भयो त्यो सबै चाहिँ हामीले सेल गर्न सक्यो भने वर्षमा त्यो एकदम फाइदा हो। तर यसमा वेस्टहरू पनि जान्छ, यसमा भाँचिन्छ कुनै, अनि सेल गर्दाखेरि चाहिँ अब होलसेलहरूले चाहिँ सबै सेल नहुन सक्छ। यो पनि बढी इभेन्टमा बिक्री हुन्छ सर।
मैले चाहिँ यो तपाईँको यो खेती देखेपछि अरूलाई प्रेरणा हुन सकोस् भनेर मैले त्यसलाई एकदमै गणितीय रूपमा निकाल्न खोजिरहेको छु क्या।
हजुर
एउटा बोटमा एउटा थुङ्गाको 25देखि 35 रुपियाँ, एभरेजमा 30 राखौँ र एउटा बोटमा तपाईँको 30देखि 40 भनेपछि त्यो पनि एभरेजमा 30 राखौँ। 3 इन्टु 3 900 भनेको 1000 रुपियाँ। एउटा बोटले एक वर्षमा 1000 रुपियाँ दिन्छ।
हजुर।
यसको आयु तपाईँको 10 वर्ष हुन्छ भने एउटै गुलाबको बोटले 10,000 रुपियाँसम्म दिन्छ आफ्नो जीवनकालमा। र एक वर्षको निकाल्ने हो भने तपाईँले यहाँ 2 रोपनीभन्दा बढीमा 10,000 बोट लाउनु भएको छ।
छ
10,000 बोट इन्टु 1000 जोड्ने हो भने कति भयो?
10,000 1 लाख,
1 लाखले त कहाँ मानो र, अनि 1 करोड।
ए 1 करोड, 1 करोड
अनि 2 रोपनीको हाराहारीमा भएको गुलाबमा तपाईँले एक वर्षमै राम्रो सप्रियो भने 1 करोडसम्म हुन्छ, तर त्यो नाफा होइन, त्यसको आधी चाहिँ नाफा हो।
नाफा होइन, नाफा हो एकदम आदि 40%सम्म भनौँ न, 40%सम्म।
50 लाख चाहिँ 40 भनेको 40 लाख, 40 लाखसम्म।
हजुर
तपाईँले चाहिँ अलिकति मितव्ययी हुन खोज्नुभयो, खुलेर बताउनु भएन, तर हाम्रो हिसाबले नै बतायो नि त,
हजुर
होइन? भनेको 2 रोपनीकोमा 1 करोडसम्मको व्यापार हुने भयो, फल्ने भयो, नाफा 50 लाख जति हुनुभयो। र यदि त्यसलाई तपाईँको रोपनीका दृष्टिकोणले एकमा घटाउने हो भने त्यसको आधी 50 लाख बराबरको फुल उत्पादन हुने भयो र त्यसको नाफा तपाईँकै शब्दमा लु 40% भन्ने हो भने पनि
हजुर।
20 लाख त नाफा त हुने भयो त
20 लाख मोटामोटी वर्षमा 20 लाख,
एक रोपनीमा नाफा हुन्छ एक रोपनीमा 10,000 बोटबाट।
10,000 बोटबाट, 10,000 बोटबाट।
अब हिसाब दर्शकहरूलाई नै छोडिदिउँ। अब अरू बालीतिर पनि जाउँ। तपाईँसँग अथवा यो खेती देखेर सिकेर यो रोप्न चाहनेहरूले अथवा यो खेती गर्न चाहनेहरूले के के कुरामा ख्याल गर्नु पर्यो?
मेन त अब आफ्नो व्यवसाय आफै चाहिँ लगनशील हुनु पर्यो होइन, आफै लाग्नु पर्यो, अर्काको भरमा मात्र छोडिदिनु पनि भएन। अनि अब यसमा चाहिँ अब रोगदेखि लिएर अब यसलाई चाहिने फर्टिलाइजरहरू के चाहिन्छ त्यो आफूले पत्ता लगाउनु पर्यो। अब यसमा तुरन्तै अब हामी बिरामी हुँदाखेरि मेडिकल जाँदाखेरि यो औषधि भने जस्तै यसको चाहिँ एक्सपर्ट नै छैन कि नेपालमा।
छैन नेपालमा।
मेन कुरा मेन चाहिँ किसानलाई समस्या यही हो।
अब त तपाईँ एक्सपर्ट भइसक्नुभयो नि गर्दा गर्दै 10 वर्ष भयो।
झन्डै 10 वर्ष भयो। अब एक्सपर्ट त होइन कि अब मैले चाहिँ जानेसम्म बुझेसम्म चाहिँ अरूलाई एक दुईजनालाई यस्तो हो है भन्ने।
यति गर्मी चाहिँ किन राखेको त? यो काठमाडौँमा यो भित्रको तापक्रम मैले महसुस गर्दा यो 35देखि 40 डिग्री जस्तो लाग्छ।
यो भित्र योभन्दा बढी छ।
ए 40 डिग्रीभन्दा बढी छ?
अहिले बढी नै छ। यो टनेलभित्र छ, यो अझ बढी छ।
बढी नै है। त्यही त, त्यो महसुस गर्दाखेरि एकदम असिन पसिन भइरहेछ।
हजुर, यो किनभने टनेल हाउसभित्र अटोमेटिक गर्मी नै हुन्छ। गर्मीमा
यसलाई जति गर्मी भयो त्यति राम्रो।
जति गर्मी होइन, यो पनि अब तपाईँको 40 भन्दा माथि भएपछि यो सबै यो जल्न सक्छ नि त, यो बर्ड नै जल्न सक्छ।
ए त्यसैले यहाँ वरिपरि के के राखेको छ यसलाई चिस्याउन?
यो अब माथि सेड नेटहरू राखेको छ, सेड नेटहरू राखेको छ,
अनि यो फ्यानहरू छ, यसले के गर्छ यो चारवटा फ्यानले?
अब फ्यानहरू छ। हजुर, यसले चाहिँ अब तातो हावालाई चाहिँ बाहिर फाल्छ, चिसो भित्र लिन्छ।
कति कति बेरमा गर्नुपर्छ त्यो चाहिँ?
यो खास चलाउनु पर्ने अटोमेटिक सिस्टम हुनुपर्ने हो होइन। यो अहिले चाहिँ अब अहिले चाहिँ दिउँसो एकछिन 1 घन्टा 2 घन्टामा एकछिन मात्र लगाइदिने, फेरि यो अब चारैतिर भेन्टिलेसन राखेको छ, त्यसले त्यति जरुरी छैन।
ए बाहिरको अरू खेती पनि हेरौँ न। अरू खेतीमा पनि यत्तिकै ग्रिन हाउस पर्छ कि अलि पर्दैन?
अब विदेशमा त ग्रिन हाउस नै ग्रिन हाउस हो। अब हामीले लागत बढी भएपछि चाहिँ खासै चाहिँ बाँसकोमा पनि गर्न सकिन्छ।
घरमा सजावटकै लागि भए पनि गुलाब राखिन्छ नि, त्यसमा चाहिँ के के कुरा ख्याल गर्नुपर्छ घरको उसमा चाहिँ?
ए घरमा चाहिँ अब हामीले भासमा जुन राख्छौँ नि सर, लहरो राख्छौँ, यो अब 10-15 दिन मजाले बस्छ होइन।
हो।
यसलाई चाहिँ अलि अब हामीले तल चाहिँ यो टिप दिएपछि यो ठुलो हुन्छ, यो टिप दिएपछि यो ठुलो हुन्छ, किन भन्दाखेरि नत्र यसले न्युट्रिसन खाइदिन्छ नि त।
ए छेउकोलाई चाहिँ टिप्दिनै हाल्ने
हामीलाई त मेन चाहिने यो हो नि त।
एउटा हो। ए
अब घरमा राख्दाखेरि चाहिँ हामीले चाहिँ अब भासमा राख्दाखेरि 2 दिनमा 3 दिनमा पानी चेन्ज गरिदिनु पर्यो। अनि तलको कुहिएको छ भने यसो काटिदिनु गर्नु पर्यो। अनि हल्का यसलाई चाहिँ अब यस्तो राख्यो भने यो फक्रिन्छ घरमा पनि होइन।
ए
अलिकति चिनी ग्लुकोज हालिदिनुपर्छ यसलाई पनि हल्का त्यो पानीमा।
ए केमा? ए पानीमा तलपट्टि।
हजुर, अनि त्यसले गर्दा उसले पनि खान पाउँछ कि, किनभने यो लेन्थले गर्दाखेरि यसमा त जिउँदो भएर बसिरहेको हुन्छ नि त, त्यो हो नि त।
अनि तपाईँले घरको उसमा गर्नु पर्यो भने चाहिँ बगैँचामा?
घरको बगैँचामा त अब यो गुलाब भनेको त जङ्गली जात हो, यसमा चाहिँ तपाईँको माटीमा हुने चिज हो यो। अनि यसलाई चाहिँ खासै चाहिँ अरू जस्तै हामीले चाहिँ धेरै मेहनत चाहिँ चाहिँदैन यसलाई यो घरमा बाहिर गर्दाखेरि।
घरकोमै राख्दाखेरि चाहिँ अलि सप्रियोस् भन्नका लागि छेउछेउका अरूलाई चाहिँ टिप्ने होइन, त्यो अरू आएका टुसा मुनाहरूलाई बिचको एउटा मात्रै मूल बोट मात्रै फक्रियोस् सप्रियोस्,
हजुर हजुर, घरमा त ननिकाले पनि हुन्छ त्यो, किन भन्दाखेरि यो त बिजनेसको लागि भयो नि हुन्छ सर, होइन?
ननिकाले पनि हुन्छ। ए हामी यता भित्र पस्न पाइन्छ?
हुन्छ।
हेरौँ त। यो चाहिँ कुन जात हो?
यो कार्नेसन
ए कार्नेसन। कार्नेसन भनेको चाहिँ के का लागि काम हुन्छ?
यसमा भन्दा उता जाने कि सर, उता अर्कोमा जाने कि?
हुन्छ। यो कार्नेसन जाति चाहिँ के हो?
यो अब यो नेपाली नाम त होइन, यो विदेशी नाम नै हो। नेपाली नाम भनेको यही गुलाब हो, रोज।
ए
यो त कार्नेसन भनेको नेपालीबाट पनि कार्नेसन भन्छ, इङ्ग्लिसबाट पनि कार्नेसन नै हो।
बुके सुके बनाउन हो?
हजुर, बुके यस्तो नै हो सर।
अरू थोक चाहिँ के का लागि काम दिन्छ?
यो खासै अब अरू भए अब यो रोजहरूको चाहिँ अब रोज वाटर भन्छ नि, त्यस्तो बन्छ, सेन्टहरू बन्छ होइन, तर यसले बन्दैन, यसमा स्मेल आउँदैन त्यति।
हो। ए रोज वाटर पनि बनाउँछ? बन्दैन।
यसको पनि खासै अब हाम्रो नेपालमा त्यो ऊ छैन।
यो चाहिँ कति क्षेत्रफलमा लगाउनु भएको छ?
यो पनि झन्डै 1.5 रोपनी छ, यस्तै अर्को पनि उता छ, यसमा पनि 5000 प्लान्ट छ। यो जरबेरा हो यो चाहिँ,
यो चाहिँ कसरी छ?
यो पनि एभरेजमा 15 एउटा स्टिकको। तर अहिले चाहिँ फुल छैन होइन सर।
एउटा स्टिकको 15 रुपियाँमा जान्छ।
यो चाहिँ यो फुल नभएको चाहिँ अब अस्ति असारसम्म गइरहेको थियो, अब फेरि मेन्टेन गरिन्छ, फेरि अब दसैँलाई आउँछ।
तपाईँले तुलनात्मक रूपमा यो 3-4वटा प्रजाति लाउँदाखेरि कुनमा चाहिँ व्यावसायिक रूपमा कम जोखिम पाउनुभयो, फाइदा बढी र जोखिम कम?
राम्ररी गर्न सकियो भने त जोखिम नभएको त रोज हो, गुलाब नै हो।
हो, गुलाफ नै हो है। सबै गरेर कति रोपनीमा लाउनु भएको छ
यहाँ 15 रोपनी छ सर फुलहरू।
फुलहरू? यसको बजार चाहिँ
बजार चाहिँ अब नेपालमा त अझ पनि नेपाली उत्पादन पुगेको छैन, अनि इन्डियाबाट आउँछ।
छैन।
अनि दुईवटा तिनवटा सिजनमा चाहिँ 3 महिना जति चाहिँ वर्षमा 3 महिना जति चाहिँ त्यति चाहिँ खपत हुँदैन कि, साउन भदौ होइन चैतमा।
ए यो अब यो महिनामा चाहिँ के हुन्छ त यो उत्पादन भयो भने?
यो अहिले मेन्टेन गरेर राख्ने हो, अलि थोरै थोरै मात्र होलसेलमा लान्छौँ हामी, अरू त फाल्ने नै हुन्छ।
ए तपाईँहरू के यहाँ लिन आउँछ?
होइन, हामीले होलसेलमै पुऱ्याउने हो।
ए कहाँ छ होलसेल?
होलसेल चाहिँ यहाँ हाम्रो ज्वागलमा छ, पुष्प सहकारी भन्ने नै छ, यो शङ्खमूल ललितपुरतिर ज्वागलमा छ।
हजुर। यो चाहिँ अघि तपाईँले भनेको
यो कार्नेसन भयो, यो पनि भर्खर 1 वर्ष भयो।
कार्नेसन। ए यो चाहिँ कत्रोसम्म फक्रिन्छ?
यो यति नै हो हाइट, यसको पनि यसो, यसको पनि यस्तो साइडहरू निकाल्नुपर्छ यसमा पनि।
ए
यसलाई चाहिँ नेटिङ गरिदिनुपर्छ, किन भन्दाखेरि यो लड्छ, नत्र लड्छ।
लड्न सक्छ।
यसमा चाहिँ अलिक मिहिनेत छ, तर यसको पनि एभरेज रेट चाहिँ तपाईँको 20-25 घट्दैन यो पनि।
एउटाको 20-25 रुपियाँ पर्छ।
हजुर, यो पनि अब तपाईँको बहुवर्षे नै हो।
कति वर्षसम्म हुन्छ?
यो अब पोहोर असारमा सानो प्लान्ट लगाएको हो होइन, यो पनि बहुवर्षीय नै हो। यो अब 3 वर्षसम्म
त्योभन्दा अलिक बाक्लो हुँदो रहेछ होइन यो?
होइन, यो काट्दै गएपछि यो सुरुमा यस्तो आउने हो होइन, हामीले यस्तो रोप्छौँ, अनि अलिकति ठुलो भएपछि यसलाई पिन्च गरिदिन्छौँ, यसरी यसरी पिन्च गरिदिन्छौँ, अनि साइडबाट आउँछ 4वटा 3वटा आउँछ।
होइन, मैले बोट पनि अलिकति बाक्लै छ होला।
होइन, यो त 15 सेन्टीमा रोप्ने हो, 15-20 सेन्टीमा रोप्ने, गुलाब 30 सेन्टीमा रोप्ने हो, त्यसरी हो।
ए 15। गुलाब चाहिँ त्यही त हो।
यसमा फेरि 4 रो, त्यो चाहिँ 2 रो मात्र रोपिन्छ।
अब अन्त्यमा यो फुल खेती गर्न चाहने किसानहरूले चाहिँ के के कुरामा सावधानी अपनाउनु पर्यो?
अब साथीहरू कोही यस्तो पुष्प खेती गर्न चाहनुहुन्छ भने मेन कुरा त बजार बुझ्नुपर्छ। अरूले यस्तो गर्यो त्यस्तो गर्यो भन्दैमा पनि लगाएर भएन होइन। तर थोरै अब 50-60 हजार महिनाको 1 लाख कमाउन चाहिँ विदेशै जानुपर्छ भन्ने छैन। यहीँ हामीले चाहिँ मिहिनेत गरेर आफ्नो घर वरिपरि यस्तो सम्म जग्गाहरूमा चाहिँ आफ्नै जग्गा छ भने या लिजमा लिएर गए पनि चाहिँ हामीले महिनाको 1 लाख कमाउनलाई चाहिँ केही गाह्रो छैन। साथीहरूलाई चाहिँ कोही सिक्न चाहन्छ भने मबाट पनि सिक्न सकिन्छ।
यो 15 रोपनीमा तपाईँ लगायत परिवारका सदस्य गरेर कतिजनाको श्रम?
अहिले 8जना छौँ हामी।
8जना हुन्छ।
हजुर, 6जनालाई त मैले पर्मानेन्ट रोजगार नै दिएको छु। अनि अब म लागेको छु, अनि मेरो मिसेस लाग्नु भएको छ। अनि फेरि एक्स्ट्रा चाहिँ अब कुनै कुनै बेलामा बढी कामदार चाहिन्छ, त्यो बेलामा चाहिँ एक्स्ट्रा कामदारहरू पनि
औसतमा तपाईँलाई एक रोपनीमा गर्नुभयो भने त कोही पनि चाहिने रहन्छ, आफैले गर्न सकिन्छ।
एक रोपनीमा मात्र गर्ने हो भने एकजनाले पनि सकिन्छ।
सकिन्छ,
मेरो अनुभवले नै सकिन्छ है। मैले 10 वर्ष भयो, पहिले सुरुमा त मैले 500 बिरुवाबाट गरेँ हो, यो जरबेरा 500बाट सुरु गरेँ हो। 1 लाख लगानी गरेँ, 1 लाख लगानी एक वर्षमा नै उठ्यो भनौँ न।
उठिहाल्यो।
अनि त्यसपछि मैले बिस्तारै यो संरचनाहरू बढाएर चाहिँ यो
तपाईँसँग यहाँ हेर्न सिक्न आउने कति छन् अहिले?
आउँछन् यहाँ। मैले कति अब कलेजबाट पनि अब कति आउँछन् इन्टर्न गर्नलाई, थेसिस गर्नलाई, यो ओजिटी गर्नलाई पठाउँछन्। यो गभर्मेन्ट यो ज्ञान केन्द्रहरू पुष्प विकासबाट पनि त्यति त्यो पनि मैले चाहिँ उहाँहरूले पठाएकोलाई चाहिँ सिकाएर पठाएको छु।
तपाईँको जस्तो ठुलो परिमाणमा लगाउने चाहिँ नेपालमा कति कृषक छन्?
छ थुप्रो, झन्डै 4-5 जना त छ यहीँ छ।
ए
त्यो अब एकजना दाई राजु साई दाई मेरो अग्रज दाई हुनुहुन्छ, उहाँले पनि यस्तो रोज त 1 लाख लगाउनु भएको छ, उहाँले पनि 1 लाख लगाउनु।
ए
अनि एकजना चाहिँ यो सीता पाइला उता रामकोट भन्ने ठाउँमा पाण्डव श्रेष्ठ भन्ने छ, उहाँ पनि रोजै रोज मात्र हो। तर यहाँ चाहिँ मैले चाहिँ 2-3 भेराइटी छ, कार्नेसन भयो, रोज भयो, जरबेरा भयो।
अघि हामी धेरै कुरामा अल्मलियौँ, तपाईँ पनि अल्मलिनु भयो। अब फेरि अन्तिममा हिसाब सुनाइदिउँ त, एक रोपनीमा कतिसम्म आम्दानी हुनसक्छ गुलाबबाट?
गुलाबबाट एक रोपनीमा वर्षमा राम्ररी आफैले गर्ने हो, सबै कटाएर गर्ने हो भने चाहिँ, आफैले गर्ने हो भने चाहिँ मजाले 8-10 लाख चाहिँ बचाउन सकिन्छ।
बल्ल गाँठी कुरा आयो। अघि त तलमाथि तलमाथि भन्दै हुनुहुन्थ्यो नि त, त्यो भनेको त्यति चाहिँ बचत गर्न सकियो भनेपछि त तपाईँले जति मेहनत गर्नुभयो त्यति राम्रो।
तर एकदम राम्रो बिरुवा चाहिँ हेल्थी हुनु पर्यो, एकदम आफूले उत्पादन गरेको जति बिक्री हुनु पर्यो। अब कहिले चाहिँ बिक्री हुँदैन, 3 महिनासम्म त राम्रो बिक्री हुँदैन कि, त्यो बेला पनि राम्रो उत्पादन आउँछ तर चाहिँ वेस्ट जान्छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो म्यानेज गर्दाखेरि बराबर लागत नआउन सक्छ। तर चाहिँ एक रोपनीमा अघि नै भने जस्तो 8-10 लाख कमाउनु पनि गाह्रो छैन, आफैले एक्लैले गर्नु पर्यो।
गाह्रो छैन। हस्, यो फुलको सुवास र सुगन्ध जस्तै यहाँहरूको व्यावसायिक यात्रा फैलिरहोस्, अरूले पनि यहाँहरूसँग अनुसरण गर्न सकुन्, सिकुन् र गरून्। एकखेपसम्म विदेश जानु भनेको त्यो अनुभव, श्रमको सम्मान गर्नका लागि पनि जानु पर्यो। तपाईँ सायद विदेश नबसेको भए यसरी यहाँ खटेर गर्न सक्नुहुन्न थियो क्या, योभन्दा धेरै खटाइ उहाँ भयो नि त। अनि आफ्नै माटोमा, आफ्नै बारीमा, आफ्नै बुवा आमाको काखमा, आफ्नै सन्तानहरूमा र आफ्नै जमिनमा टेक्न पाइयो भनेर लाग्यो, तुलना गर्नुभयो, अनि यहाँ मजा आयो। तपाईँ बाहिरै जानुभएको छैन भने हेर्नु त यो 40 डिग्रीको पसिनामा दिनभरि खट्या छ खट्या छ भन्ने हुन्थ्यो नि त।
एकदम एकदम आत्मालाई छुने कुरा गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आइदिनु भयो, किसानको कुरा राख्ने मौका दिनुभयो। अब मैले चाहिँ अहिले पनि अब अझ पनि भन्छु, कोही चाहिँ साथीहरू कोही फुल सम्बन्धी चाहिँ सिक्न चाहन्छ भने आउनुहोस्, रामेश्वर पासालाई सम्झिनुहोस्। यो डाँडापाटी, यो चाङदानी नगरपालिका वडा नम्बर 9, मेरो सम्पर्क नम्बर 9841 60 48 30, त्यसमा सम्पर्क गरेर मलाई चाहिँ सम्पर्क गर्नुहोस्, यहाँ आउन सक्नुहुन्छ।
धेरैले त तपाईँलाई यो पुष्प व्यवसायसँग सम्बन्धित असम्बन्धितले पासा मात्रै भनेर चिन्छन्।
पासा एकदम एकदम हो,
पासा यानि कि मित्र, मान्छे पनि मित्रै जस्तो हुनुहुन्छ नि त। हस् पासा, हस्।
धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पुष्प खेतीका पर्याय पासा, कुशल छायाकार नवराज अधिकारीप्रति आभार व्यक्त गर्दै हामी 15 रोपनी खेतीमा लगाइएका विभिन्न प्रजातिका फुल र त्यो फुलबाट उपार्जन गरेका सुन्दर सपनाहरू सँगसँगै बिदा चाहन्छौँ। नमस्कार।